नमस्कार दर्शकवृन्द, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर यहाँ समक्ष आइसकेको छु पनि। आज हामीसित सोम तकभर समष्टिबाट हाम्रा पार्टी उम्मेदवार राकेश थापा हामीसित जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार सबैजनालाई।
सुरु छ, तपाईँ पछिल्लो समय है यो जुन चाहिँ राजनीतिकमा यो जुन अहिले जिटिए चुनावमा गइरहेको छ, तपाईँ उम्मेदवार दिइरहेको छ, योभन्दा अघि तपाईँ कुनै पनि राजनीतिकमा नभएको भन्ने यहाँनिर सुन्नुमा आइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँ एउटा बिजनेस व्यवसायमा लिप्त हुनु भएको मान्छे है, अचानक तपाईँको नाम हाम्रो पार्टी यो उम्मेदवारमा तपाईँको नाम आएपछि तपाईँले एउटा नामाङ्कन पत्र भरियो भन्ने सुन्नुमा आइरहेछ नि, यो के कस्तो, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
जब मलाई तपाईँको नोमिनेसन एक दिन अगाडि राति फोन आउँदाखेरि चाहिँ पार्टीको लागि तपाईँलाई चुनिएको छ, तपाईँको तिनजनाको नाम, तपाईँ अफिस आउनु सक्नुहुन्छ भन्ने यस्तो मेसेज आउँदाखेरि चाहिँ म एकदमै छक्क परेँ।
अच्छा।
किन भन्दाखेरि मैले नसोचेको, सपना पनि नसोचेको यो चिजहरू मलाई आयो फोनमा होइन। अन्त मैले मेरो वाइफलाई पनि भनिनँ, मेरो आमालाई पनि भनिनँ, अनि म सिधै गएर साथीहरूलाई भनेँ। साथीले भने मलाई एकपल्ट बुझाउ, भेट होइन कि कस्तो छ बुझ भन्दाखेरि चाहिँ म जाँदाखेरि चाहिँ मलाई सिधै पार्टीले धेरै मान्छेहरू, पार्टीको धेरै मान्छे रहेछ तकभर भेलीमा पनि, म त्यो बुझेँ होइन।
ज्यू।
मेरो बारेमा धेरै उहाँसँग सोधखोज भएको रहेछ, राकेश कस्तो छ, के छ, के काम गर्छ, मान्छेसँग कसरी उसले बोल्छ, त्यस्तो भएको चाहिँ समाजमा कस्तो छ, त्यो देख्दाखेरि चाहिँ उहाँले मलाई सबै, उनीहरूले मेरो बारेमा सबै सोधीखोजी गरेर चाहिँ मलाई उहाँले चुनिनु भएको रहेछ होइन, चुनिएको रहेछ। अनि त्यसपछि उहाँले मलाई चाहिँ एकैचोटि मलाई साथीसँग गएँ म, अन्त एकैचोटि मलाई चाहिँ तकभर भेली क्यान्डिडेट भनेर घोषणा गर्दा म त एकदमै छक्क परेँ नि।
अच्छा।
किन भन्दाखेरि चाहिँ म त्यस्तो कहिले पनि पार्टी राजनीति क्षेत्रमा चाहिँ अगाडि नआउने मान्छे होइन, एउटा साधारण बिजनेस गरेर खाने मान्छे।
अच्छा।
त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले अब मलाई चोइस गर्दाखेरि चाहिँ म एकदमै छक्क परेँ। अन्त मैले घरमा आएर आमालाई पनि भनेँ, आमाले विश्वासै गर्दैन। अन्त वाइफलाई भनेँ, अन्त यस्तो यस्तो भयो। अन्त वाइफले ठिकै छ नि त, अन्त के भन्नुभयो, अन्त मलाई एकैचोटि खदा लगाइदियो। घरमा आउँदाखेरि आमाले चाहिँ मलाई विश्वास नगर्दाखेरि चाहिँ मेरो वाइफले चाहिँ भन्नुभयो ठिकै छ, अब गरिहाल्नुभयो, अब निस्किनुहोस् न त भन्नेको खालको मलाई चाहिँ अब प्रोत्साहन दिनुभयो।
अच्छा, घरबाट पनि प्रोत्साहन तपाईँलाई यो चुनावी मैदानमा जाने पर्मिसन घरबाट पनि पाइयो।
हजुर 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 आउनु, हजुर हजुर पाएँ, हजुर
तर यहाँनिर जुन यो टिकटको लागि भनेको धेरै राजनीतिक दलमा होस् या विपक्षी कुनै पनि यो टिकटको लागि भनेको यहाँनिर होडबाजी चल्ने गर्छ र लबी पनि लाग्ने गर्छ है।
हजुर हजुर।
तपाईँले यसरी अचानक तपाईँले नसोचेको, तपाईँ पार्टीसँग पनि नजोडेको भन्दै हुनुहुन्छ है, यहाँनिर तपाईँ पार्टीसँग नजोडिकन कुनै लबी बिना तपाईँले यसरी टिकट पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त फर्स्ट अफ अल चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ निन्द्रा नलाग्ने, 4 बजी सुतेँ फर्स्टको दिन, 5 बजी उठिहाल्ने क्या, मलाई निन्द्रै नलाग्ने नि एकैचोटि। अब मतलब त्यस्तो हुँदाखेरि त अब भोलिको दिनमा मैले अब कसरी फेस गर्नु, पब्लिकलाई कसरी बात गर्नु, मलाई एकदमै अब भार आयो क्या एकदमै।
अच्छा।
अन्त 2 दिन त्यस्तो भयो मलाई एकदम, थर्ड दिन पनि त्यस्तै भयो, एकदमै सकिनँ मैले क्या, मलाई हो कि होइन सपनामा भनेको जस्तो लाग्ने क्या, त्यस्तो खालको मलाई सोच चाहिँ आयो।
अच्छा। अच्छा, यो तपाईँ अहिले चुनावी मैदानमा गइसक्नुभयो है, चुनावी मैदानमा गइसक्दाखेरि तपाईँ एउटा उम्मेदवार है यहाँनिर चिन्हित गरिसकेको छ, तपाईँले नामाङ्कन पत्र भरिसकेको छ।
हजुर हजुर हजुर
तपाईँले यहाँनिर यो सोम तकभर समष्टिलाई लिएर है के भिजन चाहिँ लिएर अगाडि जाँदै हुनुहुन्छ चुनावी मैदान?
समष्टिबाट हजुर। अब मैले जब जब अब मेरो क्षेत्र सोम क्षेत्रमा देखेँ होइन, भाटकबर क्षेत्रमा देखेँ, अनि हाम्रो यो सिङ्लातिर गएँ म है, बनस्पे गएँ। अब त्यहाँतिर चाहिँ कस्तो भन्दाखेरि अब पहिलाको जुन चाहिँ राजनीतिकहरूले मतलब नेताहरूले जुन चाहिँ उहाँको प्रतिनिधि छ, प्रतिनिधिको चाहिँ उहाँको काम एउटा मतलब देखिनँ मैले। मतलब अब जस्तै सोम क्षेत्रको हेरौँ, बाटोको प्रब्लम छ सोम क्षेत्रमा होइन।
अच्छा अच्छा।
त्यहाँनिर पहिला पनि अब ठुल्ठुलो मान्छे आएर नरिवल फुटाउने काम मात्रै भयो, बाटो बनिएन।
अच्छा।
अनि हाम्रो भाटकबर क्षेत्रको बाटो त्यस्तै छ।
अच्छा।
अनि यो भाटकबर क्षेत्रमा झन् अहिले राम्रो प्रकारले पाइप चाहिँ लगाइदिएको छ, फलामको पाइप लगाइछ, पानी छैन। त्यो इलेक्सनको उनीहरूको चाहिँ त्यो भोट माग्ने एउटा उयो मात्रै हो होइन। अनि मैले चाहिँ भनेको छु, जब मेरो काम हुन्छ, जब यो मेरो चिजबिजहरू मैले जब यो बाटोको काम सुरु गर्छु, म चाहिँ बाटो बनाएर मात्रै नरिवल फुटाउने, त्यो पहिला जस्तो चाहिँ नरिवल फुटाएर बाटोको पूजा चाहिँ नगर्ने होइन।
अच्छा अच्छा।
अनि भाटकबरको बाटो भयो हाम्रो, म फेरि यही भाटकबरको मान्छे हो, अनि भाटकबरको जनताले पनि बुझ्नुपर्छ कि भाटकबरको मान्छे अब इलेक्सनमा फर्स्ट टाइमै टिकट पाएको भनौँ न भाटकबर क्षेत्रबाट।
अच्छा। अच्छा।
अन्त उहाँहरूले पनि अब बुझोस् होइन, अब हाम्रो भाटोपरको मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने उहाँहरूले एउटा प्रण लिनु पऱ्यो नि त होइन। अब उहाँहरू चाहिँ अब दुई दिन पैसाको लोभमा नफसियोस्, म त्यही मेसेज दिन चाहन्छु।
होइन, तपाईँ एउटा राजनीतिकसँग कुनै तपाईँको साँठगाँठ नभएको भन्दै हुनुहुन्छ है, कुनै पनि राजनीतिसँग तपाईँको है यहाँ साँठगाँठ नहुँदा हो भने तपाईँलाई कसरी थाहा हुन्छ कि यो सोम तकभर समष्टि अलिक ठुलो क्षेत्रफल छ यसको, यो क्षेत्रफलभित्र यहाँनिर जुन प्रकारले समस्याको कुरा गर्दै हुनुहुन्छ, यहाँनिर समस्या लिएर, किनभने तपाईँ खुदै भन्दै हुनुहुन्छ तपाईँ एउटा सानो भए पनि एउटा बिजनेस व्यवसायमा लिप्त भएको मान्छे है, तपाईँ एउटा व्यवसायमा लागि परेको मान्छे, यहाँनिर राजनीतिसँग कोही तपाईँको सम्बन्ध नभएको मान्छे, यहाँनिर यत्रो ठुलो क्षेत्रफल यो जुन समस्यालाई लिएर त तपाईँलाई यो अवश्य पनि ज्ञान नभएको हुनसक्छ है।
हजुर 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 हजुर।
तर अहिले आएर तपाईँले कसरी यसलाई अगाडि लानुको लागि यो समस्यालाई यहाँनिर यो मूलभूत आधार समस्या चाहिँ यो छ भनेर कसरी चिन्ह गर्नु सक्नुहुन्छ?
जब जब अब मेरो चाहिँ यस्तो छ, तपाईँलाई भनौँ भने म अब मेरो हिस्ट्री चाहिँ यस्तो छ कि अनि मेरो चाहिँ बाबाहरू पहिला कङ्ग्रेसको 84मा होइन, अच्छा त्यहाँबाट त्यहाँदेखिको आमाहरू 86को अब आन्दोलन गर्ने अब एकदमै योद्धाहरू, अब त्यो टाइपमा चाहिँ मैले अब मेरो घर जलेको देखेँ होइन।
अच्छा।
अब त्यहाँबाट म भागेर हामी यहाँ टकभर आयौँ।
अच्छा अच्छा।
खास गरी चाहिँ मेरो गोक हो नि त, गोक बस्दा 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 त्यस्तो हुँदाखेरि चाहिँ भागेर यहाँ आउँदाखेरि चाहिँ यहाँ मेरो आमाको घर, अनि त्यो सिन चाहिँ मैले अब सानोमा देखेँ नि त होइन।
अच्छा अच्छा अच्छा।
अब आन्दोलन गर्दाखेरि कस्तो हुन्छ, राजनीति गर्दाखेरि घरको परिवार कस्तो व्यवस्था कस्तो हुन्छ, बेहाल हुन्छ होइन। अब म चाहिँ त्यो क्षेत्रमा नजाने र पनि मलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब पोलिटिक्स चाहिँ मलाई अब ब्लडले नै पाएको जस्तै त्यस्तो लाग्छ म चाहिँ।
अच्छा अच्छा।
अन्त मैले अब हिजो सिङ्ला भिजिट जाँदाखेरि सिङ्लामा धेरै देखेँ मैले, सबभन्दा बेसी सिङ्लामा छ बिमारीहरू, दुईवटा क्यान्सर पेसेन्ट छ, एउटा क्यान्सर पेसेन्टलाई मैले भेटेँ होइन, अनि अर्को पेसेन्टलाई चाहिँ मैले भेट्नु पनि पाइनँ होइन। अनि त्यो पेसेन्टलाई म भेट्छु चाँडै नै होइन। अब प्यारालाइज भएको पेसेन्टहरू झन् धेरै छ नि त्यहाँ, बिचराको घरमा अब इन्कम सोर्स छैन होइन, जसको चाहिँ अब एउटा डाइपर किन्ने पैसा धरी छैन, त्यस्तोहरू भेटेँ मैले। अब दुःख लाग्छ नि त्यो देख्दाखेरि चाहिँ मलाई।
अच्छा अच्छा। अच्छा, यो सोम तकभर समष्टि आम नागरिक जनसाधारण जनताले है, मतदाताले राकेश थापा हाम्रो पार्टी उम्मेदवारलाई मतदान खसाल्नु परे के आधारमा के कारणमा चाहिँ मतदान म माथि खसाल्नुन् भन्ने लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अब टकभर भेलीमा प्रायः नै चिन्छ मलाई, किन भन्दाखेरि चाहिँ म एउटा फुटबलर थिएँ पहिला होइन, गोली खेल्थेँ, अब यो सबै भेगमा गोली फुटबल खेल्थेँ म।
अच्छा अच्छा।
अनि मलाई चाहिँ मतदान चाहिँ अब यो आधारमा तपाईँहरूले गर्नुहोस्, किन भन्दाखेरि चाहिँ म चाहिँ अब तपाईँले विगतको नेता देख्नुभयो त, नरिवल फुटाएर कामै नगर्ने होइन।
अच्छा अच्छा।
अब एकपल्ट मौका दिनुहोस्, अब अजय सर अब राम्रो हुनुहुन्छ, उहाँको भिजन राम्रो छ होइन। अब मेन चाहिँ हाम्रो काम चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो काम चाहिँ सेवा हुन्छ, जो चाहिँ हामीले बिमारी भयो अनि गरिब दुखीलाई भयो, त्यो सेवा चाहिँ मैले अहिले पनि हिजो पनि मैले सिङ्लातिर त्यही कुरा गरेँ होइन, सेवा हामीलाई दिनुहोस्, मौका गरिदिनुहोस् होइन। मेरो फर्स्टमा चाहिँ मेरो एउटा यो एउटा भिजन छ कि मैले फर्स्ट जितेको फर्स्ट 7 दिनमा चाहिँ एउटा म एम्बुलेन्स बुक गर्छु, जुन चाहिँ एम्बुलेन्सले चाहिँ तपाईँको अल ओभर टकभरभरि, मतलब एम्बुलेन्सको नाम पनि टकभर समष्टि एम्बुलेन्स लेखेर चाहिँ त्यसलाई चाहिँ टकभर भेलीको सबै बिमारीहरूलाई चाहिँ उठाउने, बिमारहरूलाई चाहिँ कहाँ कहाँ लानुपर्ने, कहाँ लानुपर्ने त्यो हामीले सोचेको छौँ होइन।
अच्छा। अच्छा अच्छा।
अनि अब गाउँमा जुन गाउँमा विकास छैन, जस्तै अब भयो हाम्रो भाटापुरको बाटो भयो, अनि भाटापुरको बाटो त 14-15 पल्ट नापिसक्यो, तर अहिलेसम्म बाटोको कुनै कामै भएको छैन।
अच्छा
अन्त कतिवटा काम यस्तो पनि भएको छ कि काम आधी कल्चो भएर त्यसको बिल अलरेडी स्याङ्सन भएर पनि अब कतिजना लिडरहरू मिलेर कन्ट्र्याक्टर मिलेर खाइसकेको पनि छ, त्यो पनि हामी खोज्छौँ।
अच्छा।
अनि त्यो पैसा कहाँ गयो कता गयो होइन, पब्लिक पैसा हो नि त।
अच्छा अच्छा।
जस्तै हाम्रो मिडल भाटाकबरमा जस्तै म मरो घर जाँदाखेरि त्यहाँ पहिला सिपिआरएमको पालोमा एउटा कम्युनिटी हल बनाइदिनु भएको थियो आरबी सरको जिउको आरबी सरले।
अच्छा।
अब त्यो कम्युनिटी हलको अवस्था यस्तो भएको छ अहिले कि त्यहाँ अस्ति म जाँदाखेरि त्रिपलिन लगाएर चाहिँ पानी चुँदै थियो भित्र, बाटो चिप्लो होइन, त्यस्तो हेर्नु चाहिँ मलाई अलिकति मनले सक्दिनँ होइन। अब त्यो चिजहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ अब आउने भविष्यमा चाहिँ हामीले अवश्य नै भोट पाउँछौँ होइन। अनि म चाहिँ अब टकभर भिलेज चाहिँ यस्तो बनाऊँ भन्दैछु कि मैले अब 5 वर्षमा चाहिँ अब अर्को पालि चाहिँ म क्याम्पेन गर्नु नपरोस्, घर घर गएर चाहिँ मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर होइन।
अच्छा अच्छा।
अब किन भन्दाखेरि चाहिँ अब अहिले हामीले काम गऱ्यौँ भने अर्को पालि मेरो नामले नै काफी छ, जुनै नेता आए पनि अब यसलाई हाल्नुपर्छ, यसलाई चिन्छ नि त मान्छेले त।
अच्छा
जो हामीले अब अहिले चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अब अहिले घरि अगाडिको नेताहरूले चाहिँ प्रतिनिधिलाई चुन्यो, प्रतिनिधिले आफ्नो गोजी भर्ने काम गर्यो, आफ्नो घर सिमेन्टेड बनायो, अरू घरको पालसाल एकदम क्या कन्डिसन खराब, अनि त्यहाँ घरमा पानी चुहिरहेको, हिजो जाँदा त्यस्तो देखेँ मैले, पानी चुहिरहेको, प्रतिनिधि घर सिमेन्टेड टाइल्स भएको, बुझ्नुभयो त। हाम्रो जुन चाहिँ जनताको घर चाहिँ पाल पनि छैन एउटा, त्यस्तो खालको मलाई मागहरू गरे जनताले है, अलिकति लाग्छ न मनमा।
अच्छा।
अच्छा, पहाडमा हेरौँ भने पछिल्लो समय या अहिले पनि वर्तमान पनि हेरौँ भने अहिले चुनावीको बजार चलिरहेको छ है। अहिले हेरौँ भने पनि या पछिल्लो समय दुवै समयमा हेरौँ भने यहाँनिर झन्डाको राजनीतिक बहुत देखा परिरहेको छ है। यहाँनिर झन्डाको राजनीतिकलाई लिएर तपाईँको सोच र तपाईँको मनसाय विचार के छ?
अब झन्डाको राजनीति चाहिँ अहिले यस्तो छ कि तपाईँको अहिले अब मेरै अब गाउँ क्षेत्रमा हेरौँ होइन, कोही मान्छेहरू भेट्नु आयो भने पनि यसो झन्डा पक्राएर फोटो खिचाएर फेसबुकतिर हालेर त्यसलाई हाइलाइट बनाउने।
ज्यू।
तर मेरो त्यति छैन। मेरो मान्छे पुरा आउँछ भेट्नु, ल झन्डा पक्र फोटो खिच, यसमा ए ला यो मान्छे पनि त्यहाँ गएछ, यो मान्छे पनि त्यहाँ गएछ भन्ने चाहिँ म सक्दिनँ गर्नु होइन।
अच्छा
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि म अब फ्युचरमा अब हाम्रो पार्टीले सबै दार्जिलिङ क्षेत्रमा सबै क्षेत्रमा जितेर आयो भने पनि म झन्डा नलाउने, कसैलाई पनि झन्डा नलाउने, अन्त कसै घरमा झन्डा नलाउने।
अच्छा अच्छा
किनभने झन्डाले यस्तो गर्छ कि अब मैले झन्डा लगाएँ भने अल्लो घरको झन्डा के हो के हो हुन्छ होइन, दुईवटा घरमा आपसमा बोलाबोल हुँदैन, त्यो सम्बन्ध म एकदमै हटाउने।
अच्छा अच्छा अच्छा
अन्त म पनि साथीभाइलाई भन्छु गाडीमा झन्डा नलाउने, घरतिर झन्डा नलाउने होइन। म त्यो प्रकारले विचारले हिँड्छु। जुन चाहिँ अब हामीले गऱ्यौँ भने सेवा गरौँ गरिबको होइन, त्यो प्रकारले चाहिँ म चल्ने मेरो विचार छ।
अच्छा, तपाईँ पनि झन्डा लाउने पक्षमा हुनु।
पक्षमा छुइनँ म।
त्यसो भने त यहाँनिर कसरी तपाईँलाई चिन्हित गर्न सकिन्छ कि तपाईँ यो हाम्रो पार्टीको उम्मेदवार हो र हाम्रो पार्टीको यो पक्षमा तपाईँ यहाँनिर चुनावी प्रचार प्रसारमा गइरहेको छ भनेर? किनभने ब्यानर र झन्डा यहाँनिर अनिवार्य देखिन्छ, किनभने चिन्हितको लागि है।
हजुर
यो तपाईँले सधैँ पनि भन्दै हुनुहुन्छ, घरमा पनि म स्वयं पनि झन्डा नलाउने र मेरा जनसमर्थक र सहयात्रीहरूलाई पनि यो झन्डा लाउन है अनुमति नगर्ने जस्तो तपाईँको एउटा भनाइ छ नि।
हजुर हजुर झन्डा लाउनु होइन। तकभर समष्टि यस्तो समष्टि हो कि यहाँबाट तपाईँको लिडर जो जो लिडर हुनुहुन्छ त्यो उहाँले लिडरले दार्जिलिङ राज गरेको इतिहास छ होइन।
ज्यू ज्यू।
अनि म चाहिँ झन्डा चाहिँ किन नलाउने भन्दाखेरि यहाँनिर आन्दोलनको पिरियड होस् अथवा अगाडिको आन्दोलन पिरियड होस्, सबभन्दा बेसी मान्छे मर्ने र तकभर भेलीमा काटमार हुने जग्गा यो तकभर भेली नै हो।
अच्छा अच्छा
यसलाई चाहिँ अब झन्डाको राजनीति चाहिँ हामीले बन्द गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब अल्लो घर पल्लो घरमा चाहिँ अब मेरै घरमा झन्डा लगायो भने पल्लो घरमा अर्को पार्टीको झन्डा लगायो भने त्यो आउजाउ हुँदैन। अब किन आफ्नै मान्छे किन नहोस्, बुझ्नुभयो त?
अच्छा, झन्डाको कारणले मन दुखा हुन्छ भन्ने।
झन्डा कारणले गर्दा हजुर। अब फिलहाल चाहिँ मैले किन झन्डा लाउँदैछु भन्दा क्यानभेसिङमा अलिअलि झन्डा त लाउनै पर्छ गाडीतिर।
अच्छा अच्छा अच्छा
तर जब हाम्रो पार्टीले फुल फ्लेजरले जित्छ दार्जिलिङ एरियामा, तब चाहिँ मेरो अब मलाई अध्यक्ष महोदयले भन्छ होला, तर म अध्यक्ष महोदयको पनि अब त्यसलाई रेस्पेक्ट गर्छु होइन। र पनि म जतिसक्दो झन्डा चाहिँ लाउनु चाहिँ आफ्नै इच्छा हो, तर अब म चाहिँ नलाउनै भन्छु जति झन्डा चाहिँ।
अच्छा अच्छा अच्छा। तपाईँको पार्टी अध्यक्ष है यो पार्टी विस्तार गर्नु अगाडिसम्म उहाँले स्टेटमेन्ट दिइराख्नु भएको थियो र यो जुन चाहिँ झन्डा है, यो झन्डाको बजार म ल्याउँदिनँ है, किनभने झन्डाको पैसाबाट म बचत गरेर है जनमानसको सेवामा यो स्वास्थ्य सुधारमा यो प्रयोग गर्छु भन्ने थियो।
हजुर
तर अहिले भनौँ भने बजार जताजता यत्रत्यत्र नै यो झन्डा प्रचुर मात्रामा प्रशस्त मात्रामा देखा पर्दैछ र तपाईँ भन्दै हुनुहुन्छ तपाईँको अध्यक्षको पूर्व बयानको तपाईँसँग मेल खाँदैछ र के भन्नुहुन्छ कि अहिलेको तपाईँको अध्यक्षले पूर्व जुन बयान दिएको थियो त्यसको विपरीत भइरहेको छ, के भन्नुहुन्छ?
झन्डा देखिरहेको छ। हजुर हजुर होइन, अहिले मैले भने तपाईँलाई, अहिले मान्छेले अब पब्लिक हाम्रो यस्तो छ कि तपाईँको अब यो नेताको मात्रै गल्ती होइन होइन, जनताको पनि धेरै गल्ती छ।
अच्छा
जनताले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब झन्डा देख्यो, गाडी देख्यो, यतै उता मान्छे देख्यो, यता गएको देख्यो, फेसबुकतिर यता गएको देख्यो, त्यहीपट्टि बग्ने समय छ हाम्रो जनताहरू।
अच्छा अच्छा।
तर यिनीहरूलाई जनताहरूलाई चाहिँ कसरी बुझाउनु पर्ने नेताले चाहिँ होइन। अब हामीले झन्डाको
भनेपछि अहिले पहाडमा नेताहरूले चाहिँ झन्डाको आडमा यो वेब बगाउने कार्य हुँदैछ।
वेब हजुर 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 कार्य हुँदैछ होइन। म अब अजय सरलाई म चिनेको अब कति तपाईँको 3 तारिकदेखि चिनेको होला, जब मैले नोमिनेसन भर्नु एक दिन अगाडिदेखि चिनेको होला।
अच्छा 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 अच्छा, त्योभन्दा पहिला तपाईँको हजुर।
म चिन्दैन थिएँ अजय सरलाई, मतलब उहाँलाई चिन्थेँ, उहाँले मलाई चिन्दैन थियो, त्यस्तो रिलेसन थियो।
अच्छा अच्छा अच्छा
अनि अहिलेसम्म उहाँसँग दुईपल्ट मात्र भेट्न पाएको छु मैले, त्यहाँदेखि भेट्नु पनि पाएको छुइनँ होइन।
अच्छा अच्छा अच्छा, तपाईँले भन्दै हुनुहुन्छ अजय एडवर्डसँग मेरो है यहाँनिर सम्बन्ध त्यति नजिक थिएन भन्दै हुनुहुन्छ, तर तपाईँले अहिले केही क्षण अघि मात्र भन्नुभयो यो भिजन है अजय एडवर्डको हाम्रो पार्टीको भिजन राम्रो छ भन्दै हुनुहुन्थ्यो नि, यो अलिकति कन्फ्युजन भयो नि।
हजुर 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 होइन, मलाई चाहिँ अब विशेष त म त अब त्यो राजनीतिक क्षेत्रमा म एकदमै ब्याक हुने चाहन्थेँ होइन। तर मलाई चाहिँ अब जो समाजसेवा मान्छे छ, मान्छे जसले चाहिँ अब गरिब दुःखीलाई हेर्छ, उहाँसँग चाहिँ मेरो भिजन चाहिँ एकदम मिल्छ।
अच्छा अच्छा अच्छा, तपाईँले यहाँको क्षेत्रीयवासीहरूको जुन स्वास्थ्यलाई लिएर है बिरामीहरूको यो जुन पीडा छ त्यसलाई उद्धार गर्नुको निम्ति तपाईँको सोच विचार।
म पनि त्यो क्षेत्रको मान्छे हो नि त। हजुर
त्यसो भने त तपाईँ एउटा सङ्घ संस्था एनजिओमाथि पनि तपाईँ जोडिएर यो कार्यहरू त गर्न सक्नुहुन्थ्यो नि, किन यो तपाईँ राजनीतिकमै अहिले जोडिएर जुन तपाईँले एउटा चुनावी मैदानमै उत्रिनु पर्ने बाध्यता के हो?
होइन, यस्तो छ कि तपाईँको बात ठिकै हो, तर पार्टी समाजमा एउटा पार्टी पस्यो भने त्यो समाज बिग्रेर जान्छ है, सुन्नुहोस् है कुरा होइन। तर पार्टीमा समाज पस्यो भने त्यो राम्रो भएर जान्छ। किन भन्दाखेरि समाज यस्तो चिज हो कि जहाँ गाउँघरलाई त्यसले सबै समाजले डल्लै कुरा समाजले नै हेर्छ होइन। समाजको मान्छेहरूको कुराहरू गाउँघरको मान्छे सबैले सुन्छ, किनकि गाउँको प्रतिनिधि नै समाजको प्रतिनिधि नै गाउँको मान्छेले चुनिएको हुन्छ होइन। अनि मलाई चाहिँ अब एनजिओ पनि मलाई ठिकै छ, एनजिओ पनि मलाई मनपर्छ, अब त्यहाँ एनजिओबाट गर्नु यताउता कामहरू गर्नु मलाई मनपर्छ। तर जुन चाहिँ पार्टीबाट अब हामीले सुविधा गाउँ समाजलाई दिन सक्छौँ नि, तर त्यो एनजिओबाट चाहिँ अब अलिकति पोसिबल मलाई लाग्दैन। किनभने एनजिओबाट पनि अहिले धेरै मेरो साथीहरू एनजिओमै काम गर्छ होइन। अब हिजो मात्र हाम्रो सोमको एकजना नानी केटा भाइ अब उहाँ गुजरातमा अलिकति बिमारी अवस्थामा हुँदाखेरि उहाँ हराउनु भएको थियो। अन्त हिजो उहाँहरू मेरोमा आउनु भएको थियो होइन। आज उहाँहरू जानुहुन्छ गुजरात, धन्न भेटाएछ उहाँलाई। अब त्यो चाहिँ मैले एनजिओसँग बात गर्दा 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 गर्दै एनजिओले अहिले एनजिओको अन्डरमा सायद छ होला त्यो नानी होइन। मलाई मेसेज चाहिँ आएको छैन, तर एनजिओको अन्डरमै छ भन्ने चाहिँ एउटा कुरा सुनेको थिएँ मैले होइन।
अच्छा
अब उहाँहरू आज जानुहुन्छ, अन्त आज गएर उहाँ नानीलाई भेटेर चाहिँ भोलि पर्सि उहाँलाई हामी यता ल्याउने कोसिस पनि गर्दैछौँ।
अच्छा अच्छा। किन यो एनजिओले जुन समाधान गर्ने कुरोलाई पार्टीले कसरी समाधान गर्न सक्छ?
पार्टी भन्ने यस्तो छ तपाईँको अहिले कि पार्टीले अहिलेसम्म हाम्रो तकभर भेलीमा चाहिँ, विशेष तकभर भेलीमा चाहिँ अब जस्तै अब एनजिओले त यो तपाईँको बाटोहरू बनाउनु सक्दैन नि त, पानीहरू तान्नु सक्दैन। एनजिओले त अब रेस्क्यु गर्नु सक्छ, बिमारीलाई अलिकति उनीहरूलाई हेल्प गर्नु सक्छ, जो गरिब दुःखी छ उनीहरूलाई अलिकति।
अच्छा, होइन, तपाईँले बार बार भनिराख्नु भएको छ नि यहाँनिर जो स्वास्थ्यलाई नै लिएर तपाईँले यो म स्वास्थ्यसँग नै जोडिएर काम गर्ने र स्वास्थ्यसँग नै जोडिएर काम रुचि राख्छु भन्दै हुनुहुन्छ र यहाँनिर अलिकति त्यो मेल खाएन नि तपाईँको।
हजुर हजुर हजुर, होइन मलाई चाहिँ अब म भन्दैछु त, म विकासको क्षेत्र अलग्गै छ, सेवा क्षेत्र मेरो सेवा क्षेत्र भिन्दै भिन्दै छ।
भने त्यो विकास को क्षेत्र अलग्गै भयो, तर तपाईँको विकास क्षेत्र र सेवा क्षेत्र अलिकति मेल खाएन नि।
सुन्नुहोस् न,
तपाईँले सेवा क्षेत्र नै चाहनु भएको भने त तपाईँ संस्थासँग नै जोडिनु पर्ने थियो।
म त हजुर हजुर
यो विकाससँगको हो भने ठिकै छ, तपाईँ जिते चुनाव भने।
होइन, मलाई सुन्नुहोस् न, मलाई अब म गाउँको भाइहरू देख्छु है, कस्तो भन्दाखेरि त्यो बाहिर गएर अब गुजराततिर गएर काम गर्ने होइन, अब बेङ्गलोरतिर गएर मैले बेङ्गलोरमा जाँदाखेरि देखेँ मैले हाम्रो गाउँको भाइहरू मोमो बनाइरहेको बिजी, बुझ्नुभयो त। अनि दिल्लीतिर गएको भाइहरू, बम्बईतिर गएको भाइहरू, त्यो देख्दाखेरि चाहिँ अब यो कुराहरू त एनजिओले फुलफिल गर्नु सक्दैन नि त, बुझ्नुभयो त।
अच्छा अच्छा, यो राजनीतिकले फुलफिल गर्छ।
राजनीति मात्रै फुलफिल, किन बेकारी समस्या।
अच्छा, तर यहाँनिर पछिल्लो समयदेखि अहिलेसम्म यो जुन बेरोजगारी, शिक्षित जमातको बेरोजगारलाई अहिलेसम्म यो फुलफिल गर्नु सकेको छैन नि, के लाग्छ तपाईँ यो भोलिको दिनमा तपाईँ सभासद भएर जितेर विजयी भएर तपाईँ सभासद भएको खण्डमा, तपाईँहरूको पार्टीले भोट बनाएको खण्डमा के यो जिते भोट बनिसकेपछि के यहाँ पहाडको यो शिक्षित जमातहरू बेरोजगारलाई समाधान गर्नु सक्छ?
हजुर हजुर हजुर, अब भनौँ भने तपाईँलाई मैले अझ सर भेटेको 2 दिन भयो, मैले 2 दिन मात्र भयो अहिलेसम्म होइन। तर यस्तो कुराहरू कतिवटा मिटिङहरू चाहिँ हाम्रो बसेको छैन।
अच्छा
तर मैले चाहिँ मसँग जो जोडिएको भाइहरू छ होइन, अब उनीहरूलाई चाहिँ मैले भनेको छु, जस्तै यहाँनिर तकभर भेलीमा हेरौँ भने टोटल तपाईँको 7-8वटा होमस्टेहरू होला।
अच्छा
अहिले दुईवटा, त्यसमा दुईवटा तपाईँको चालु छ अझै पनि होइन।
अच्छा
अब त्यस्तो होमस्टेहरू धेरै बनिँदैछ तकभर भेलीमा। अब जग्गा बजारदेखिको तपाईँको हाम्रो यहाँनिर कति 7-8 किलोमिटर टाढो छ तकभर होइन। अनि यहाँनिर तपाईँको दुईवटा हावा चल्छ, यहाँ माथि चिसो चल्छ हाम्रोपट्टि, अलिक तलपट्टि गर्मी हावा चल्छ, त्यस्तो मौसम छ हाम्रो तकभर भेलीमा।
अच्छा।
अब त्यसलाई हामीले कसरी चाहिँ अब पर्यटन विभागलाई भनेर हुन्छ, कसरी हुन्छ, त्यसलाई हामी चाहिँ अब इन्कम सोर्स बनाउने होइन, हाम्रो युवाहरूलाई त्यसमा बिजी राख्ने, त्यस्तो सोच छ मेरो चाहिँ होइन। जस्तै अब गाउँमा अब युवाहरूलाई अब कुनै न कुनै काममा चाहिँ म बिजी नै राख्ने त्यस्तो।
अहिले हेरौँ भने पहाडमा है, पछिल्लो समयदेखि अहिलेसम्मकै कुरा गर्छु म फेरि पनि है, यो जुन शिक्षित जमात युवाहरूकै कुरा गर्छु है, अहिलेसम्म पनि यो झन्डा समाएर पोस्टर टाल्नु लाएर है, यो नाला झोलाको प्रलोभन देखाएर धेरै युवाहरूलाई यो गलत दिशातर्फ लगिरहेछ नि, भड्खालोमा हाल्ने काम भइरहेछ नि, यसलाई लिएर कसरी सोच्नुहुन्छ तपाईँ?
हजुर, दिशामा लाग्दैछ। हजुर हजुर, अब यो चाहिँ तपाईँको यस्तो परिस्थिति बनाउने चाहिँ अब विगतका नेताहरू हो।
अच्छा
अच्छा होइन, सुन्नुहोस् न, विगतका नेता, यसलाई चाहिँ म चेन्ज गर्छु क्या तपाईँको। त्यो तपाईँको भने त मैले झन्डा पक्राएर फोटो खिचेर फेसबुकतिर हालेर मलाई त्यस्तो मन लाग्दैन।
अच्छा अच्छा।
किन भन्दाखेरि भोलिको दिनमा म मात्रै होइन, त्यो मान्छे पनि उसँग काम लाग्छ नि त, बुझ्नुभयो त। अब मैले झन्डा पक्राएर उनीहरूलाई फोटो खिचाएँ, भोलिको दिनमा त्यही गाउँको अर्को दाजु काम लाग्छ, उनीहरूसँग पनि सम्बन्ध राख्नु पऱ्यो होइन।
अच्छा
अब भाइहरूलाई किन नराम्रो बाटोमा हिँडाउने, झन्डा काट्नु।
अच्छा
अस्ति मेरो भने त तपाईँलाई, अस्ति मेरो अब अजय सर आउँदाखेरि मैले सिंहमारीदेखिको तपाईँको सिङ्लासम्म झन्डा र पोस्टरिङ भएको थियो, सबै भोलिपल्ट बेलुका नै काटिदिएँ, डल्लै च्यातिदिए, काटिदिएँ।
अच्छा अच्छा
र मैले जिडी गर्दा म सबै भाइहरूको गाडी पनि चिन्छु, भाइहरू पनि चिन्छु, मेरो घरमा ढुङ्गा हाने पनि चिन्छु, मेरो गाडी चलाउने भाइहरू पनि चिन्छु, सबै चिन्छु नि म त्यो भाइहरू।
अच्छा अच्छा अच्छा
तर मैले कहिले पनि त्यो भाइको नाममा जिडी गरिनँ, किन भन्दाखेरि मैले जिडी गरेको भए त्यो भाइको फ्युचर खराब हुन्थ्यो, एउटा पुलिसको दाग लाग्थ्यो होइन।
अच्छा अच्छा
अब त्यो भाइहरू पनि भोलिको दिनमा मलाई काम लाग्छ, त्यो भाइहरूको लागि मै काम लाग्छु।
अच्छा अच्छा
त्यस्तो सम्बन्ध, त्यस्तो चाहिँ म सिचुएसन अब म चाहिँ क्रिएट गर्न चाहन्न होइन, जहाँ चाहिँ अब झगडाले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो सम्बन्ध चाहिँ नबिगारौँ।
अच्छा, तपाईँ परिवर्तनको।
परिवर्तनको लहरमै छु म चाहिँ।
अच्छा अच्छा अच्छा, के लाग्छ लालकोटीमा तपाईँहरूको स्लोगन छ है, लालकोटीमा यसपालि जनताको राज भन्ने छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई स्लोगन चाहिँ मैले अब स्लोगन दिनुभएको छ सरले होइन, एउटा लालकोठीमा जनताको राज भनेर होइन। अब जनताको राज चाहिँ अब जनताले पनि बुझ्नु पऱ्यो नि त होइन। अब त्यत्रो विगतका पार्टीहरू देख्यौँ हामीले,
के लाग्छ यो जनताको राज चाहिँ वास्तविक के हो?
अब सुन्नुहोस् न, त्यत्रो हामीले अब देख्यौँ विगतका पार्टीहरू होइन, अब त्यत्रो साल गऱ्यो, कसले के थाप्यो कसले के थाप्यो गोर्खाल्यान्डको माग लिएर होइन। तर अब धेरै शहीदहरू भए। अन्त त्यस्तो चाहिँ म चाहिँ मलाई मन पर्दैन। अनि फर्स्ट अफ अल मलाई के भन्दाखेरि चाहिँ तपाईँलाई जनताको राज भन्ने चाहिँ अब जनताले बुझ्नु पऱ्यो नि त, जनताको राज भन्दा जनतालाई बुझ्नु पऱ्यो कि म अब हामीले चाहिँ हाम्रो गाउँको जुन चाहिँ समस्याहरू छ, हामीले नै हाम्रो समस्या चाहिँ जनता र नेता चाहिँ डाइरेक्ट जोड्ने, बुझ्नुभयो त?
अच्छा अच्छा
त्यही हो जनताको राज भन्ने। तपाईँको जनताले मलाई भन्छ, म जनताबाट जान्छु, बिचमा प्रतिनिधि नबस्ने।
अच्छा अच्छा।
प्रतिनिधिले चाहिँ धेरै गाउँहरू बिगारेको रहेछ होइन।
होइन, पछिल्लो समयमा पनि जनताहरूले त आफ्नो दुखेसो गुनासो त राखिरहेकै हो नि त, तर अहिलेसम्म पनि राख्दैन आइरहेको।
हजुर,
तर कसरी भोलिको दिनमा कसरी चाहिँ तपाईँले किटान गरेर भन्न सक्नुहुन्छ कि भोलिको दिनमा यो दुखेसो चाहिँ जनताले सोझै राख्न सक्छ र यसलाई फुलफिल जनताको हुन्छ भनेर?
त्यसलाई तपाईँको बात गर्दै भने त्यसलाई हामीले एउटा हेल्पलाइन नम्बर बनाउँदैछु म है। अन्त आज पनि जस्तै हिजो म सिङ्ला गएको थिएँ, सिङ्ला जाँदाखेरि मैले अब कतिवटामा अब पर्चातिर मेरो नम्बर देख्थेँ, अनि तपाईँलाई के दुःख पऱ्यो भने भन्नुहोस् होइन। अब कतिवटा बिमारी यस्तो जग्गामा थियो, मतलब त्यहाँ चाहिँ मैले भोट माग्ने, अब म चाहिँ प्रचारमै गएको थिएँ, तर मैले भोट माग्नु आएको होइन, आमा बाबाहरू तपाईँलाई के दुःख छ मलाई फोन गर्नुहोस्, म आउँछु भनेर। आज बिचरा तिनजनाले फोन पनि गर्यो मलाई, बिमारी रहेछ। त्यहाँदेखि मैले माथि डक्टर मोक्तानलाई भनेर, डक्टरलाई भनेर चाहिँ उहाँलाई भनेर उहाँको दबाई पानीको लागि के के हुन्छ सर म गरिदिन्छु, त्यो चाहिँ मैले अब गरेँ भनिदिएको छु है।
अच्छा
आज उहीँ हुनुहुन्छ पेसेन्टहरू जानुभएको छ।
ए हजुर। यो सोम तकभर समष्टि है, यो मतदान कतिवटा चाहिँ यहाँनिर केन्द्र छ?
हाम्रो टोटल मतदान केन्द्र तपाईँको 20वटा छ,
20वटा, 22वटा हुनुपर्ने, 20वटा।
22वटा। हजुर, मलाई त होइन, म भने त तपाईँलाई राजनीतिक क्षेत्रमा म तपाईँको अलिकति टाढै छु, म त अलिकति त्यो न्युजहरूतिर पहिला पहिला हेर्थेँ होइन, तर मलाई इन्ट्रेस्ट चाहिँ लाग्थ्यो कि अब यो जग्गाको चिज यो जग्गामा के हुँदैछ, यो जग्गाको चिज यो जग्गामा के, त्यो मलाई इन्ट्रेस्ट चाहिँ लाग्थ्यो।
अच्छा अच्छा।
तर मलाई यसरी खुल्ला झन्डा बोकेर हिँड्नु अनि केटाहरू लिएर हिँड्नु त्यो चाहिँ मलाई चाहिँ अलिकति मनले खाँदैन थियो। तर योपालि चाहिँ अब जनताले भनौँ न, साथीहरूले भनेर उठ न उठ, कोसिस त गर, हामी चेन्ज गर्छौँ तकभर भेलीलाई भनेर चाहिँ म निक्लेको।
अच्छा, तपाईँ घर दैलो अभियानमा लागि परिराख्नु भएको छ है, आम नागरिक जनसाधारण जनताबाट तपाईँलाई फिडब्याक कस्तो छ त?
हजुर हजुर। अब उहाँको फिडब्याक चाहिँ यस्तो छ कि कतिजनाको घरतिर जान्छु, मलाई पालिदिनुहोस् म भोट हालिदिन्छु होइन, त्यस्तो खालको पहिला यिनीहरूले पहिलाको नेताहरूले बनाएको नि त यो त।
अच्छा।
अनि कतिजनाले भन्नुहुन्छ जुनै जोगी आए पनि खाने चिरुवा, त्यस्तो मलाई क्वेसन गर्नुहुन्छ भन्नुहुन्छ होइन।
अच्छा अच्छा।
त उनीहरूलाई रिक्वेस्ट गर्छु त्यस्तो खालको तपाईँ नसोचिदिनुहोस्, किन भन्दाखेरि अब हामी चाहिँ परिवर्तन ल्याउने, हामी त अब युवाहरू आएन भने त भएन नि त होइन। अब मसँग जति पनि जोडिएको भाइहरू छ सबै युवाहरू छ, बुझ्नुभयो त। अब उम्मेदवार, मै उम्मेदवारको एज 45 हो, अन्त मेरो मुनि सबै 43 44 सबै बिलोको छ, म भन्दाखेरि मुनिको छ है। अन्त मलाई चाहिँ फेरि अब आफूभन्दा अब मलाई चाहिँ यस्तो मन पर्दैन कि अब तपाईँ पहिला अर्को पार्टीमा जाने फेस, त्यहाँदेखि अर्को पार्टीमा गयो फेस, त्यो फेस मेरो पार्टीमा आयो, मलाई त्यो चाहिँ मन पर्दैन। अब मेरोमा चाहिँ अलिक आओस्, न्यू फेस आओस् क्या, तपाईँको नयाँ फेस आओस्, नयाँ फेसले काम गरोस्।
अच्छा।
अब जस्तै अब हाम्रो तल भाइहरू एकदम,
तर राजनीतिकमा चासो राख्ने भनेको त त्यो जुन फेसको कुरा गर्दै हुनुहुन्छ है, नयाँ फेसको, नयाँ फेसले त राजनीतिकमा त्यति चासो राख्दैन, तर पुरानै फेसले राख्ने गर्छ।
हजुर हजुर हजुर, राख्छ राख्छ हजुर,
अनि त्यसो भने त तपाईँसँग नयाँ फेस कसरी जोडिने?
होइन होइन, पुरानो फेस तपाईँको बात गर्दै भने पुरानो फेस चाहिँ यस्तो हुन्छ, मेरो अब म जब सभासद जितेर जान्छु होइन, उहाँहरू चाहिँ मेरो प्रमुख प्रमुख सल्लाहकार बस्नुहुन्छ, बुझ्नुभयो त।
किनभने त्यही। अच्छा अच्छा।
अब जुन चाहिँ अब फिल्डमा काम गर्नुपर्छ त्यो त नयाँ फेसले काम गर्नुपऱ्यो।
अब राजनीतिक भन्ने यहाँ चाहिँ कस्तो छ भन्दा एउटा व्यापार जस्तो क्या तपाईँको।
अच्छा
अहिले झन् टकभर भेलीमा चाहिँ एउटा सिजन लागेको जस्तो भइरहेछ क्या, यता गयो पैसा बाँड्ने, उता गयो पैसा, सिजन लागेको छ नि तपाईँको, त्यस्तो भइरहेछ। अन्त मलाई पनि फोन आउँछ, अन्त मलाई पनि भन्छ कति दिन हुन्छ हामी त्यहाँ आउँछौँ भन्छ युवा भाइहरूले। तर म त्यस्तो चाहिँ मलाई एकदम म पैसा पनि दिनु, मेरोमा पैसा पनि छैन, दिनु पनि सक्दिनँ भाइ।
अच्छा
फ्युचर चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ, अब भविष्यमा कुनै पनि गाउँमा के गर्नु पर्ने चाहिँ तिमीहरू 10 जनाको टोली बनाऊ, 10 जना टोलीले चाहिँ गाउँको डल्लै बिमारीदेखि डल्लै हेर्छ, अनि जतिवटा कामहरू हुन्छ त्यो पनि तिमीहरूको अन्डरमा हुन्छ, समाजसँग मिलेर अन्डरमा हुन्छ। म त्यो प्रकारको म्यासेज चाहिँ दिँदैछु भाइहरूलाई। अहिले
अच्छा अच्छा। तपाईँलाई पैसा माग्ने काम पनि हुनु सुरु भइसक्यो।
सुरु भइसकेको छ
पछि युवाहरूले तपाईँलाई डिमान्ड गर्दैछ।
डिमान्ड, अझ डिमान्ड गर्दै मसँग समर्थक गर्ने क्या तपाईँको।
अच्छा अच्छा अच्छा।
तर म त्यस्तो चाहिँ म एकदम कदापि छैन भाइ, आउनु मन
अहिलेसम्म तपाईँले त्यस्तो डिमान्डहरूलाई एक्सेप्ट कति गरिसक्नुभयो?
एक्सेप्ट त एकदम एउटै भएको छैन मेरोमा त, भएको छैन।
अच्छा अच्छा।
एक्सेप्ट मैले गरेँ भने मेरोमा पैसा पनि
यदि तपाईँले एक्सेप्ट गर्नु भएन अरे, सपोज मानिलिनुहोस् है, तर अब तपाईँले खुदै भन्नुहुन्छ मलाई है यो मेरोमा यति भोटर छ, हामी यति छौँ, यति डिमान्ड गरेर तपाईँलाई डिमान्ड गर्दैछ, तपाईँले एक्सेप्ट गर्नु भएन भने कसरी तपाईँ भोलिको दिनमा विजय हुने कसरी आशा?
हजुर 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 होइन, मलाई मतलब यो विजय नै हुनु छैन नि त, बुझ्नुभयो त।
अच्छा अच्छा अच्छा।
मलाई अब मेरो अब जस्तै अस्ति मेडिकल क्याम्प थियो होइन, मैले इलेक्सन अगाडि मेडिकल क्याम्प मैले गर्नुवाला थिएँ सोममा, भातकभरमा, सिङ्ला, बनसेकमा मैले मेडिकल क्याम्प गर्नेवाला थिएँ। अब अहिले मैले मेडिकल क्याम्प गरेँ भने भोटको लागि नै मेडिकल क्याम्प गरेँ भन्ने मलाई सोच्छ। अघि मलाई डक्टरसँग बात भयो होइन। अब यो मेडिकल क्याम्प चाहिँ इलेक्सन सक्नु बित्तिकै म मेडिकल क्याम्पहरू गर्छु होइन।
अच्छा अच्छा।
अन्त 3-4 वटा जग्गा छ मेरो, मैले जुन जग्गा चाहिँ मैले घुमेर देखेँ, अब बिमारी अवस्था देखेँ होइन, त्यहाँतिर चाहिँ म मेडिकल क्याम्प गर्छु। तर अब इलेक्सन आफ्टर बिफोर चाहिँ गर्छु काम, ए इलेक्सन आफ्टर चाहिँ गर्छु, बिफोर चाहिँ गर्दिनँ म।
ए अच्छा अच्छा अच्छा।
अब अहिले गऱ्यो भने चाहिँ तपाईँ के भन्दाखेरि भोटको लागि गऱ्यो, बुझ्नुभयो त।
अच्छा अच्छा।
त्यो खालको चाहिँ मान्छेले सोच राख्नु भयो, जनताले सोच राख्नु भएन होइन, त्यस्तो हुन्छ क्या।
होइन, तपाईँलाई युवाहरूले डिमान्ड गर्दैछ है, पैसाको डिमान्ड गर्दैछ भन्दै हुनुहुन्छ, तर तपाईँसँग अहिले सहयात्री भएर हिँड्दैछ है, उहाँहरूलाई चाहिँ कसरी तपाईँले म्यानेज गर्दैछ?
भाइहरू त बिचरा मैले भाइलाई, भाइ पनि पहिला आउनु भएको थियो, सायद त्यही विचारले आउनु भएको थियो होला। तर भाइहरूसँग चाहिँ म जोडिँदा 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 जोडिँदाखेरि चाहिँ भाइहरू चाहिँ अहिले मसँग चाहिँ उल्टा भाइहरूले बरु तेल पानी हाल्छ होइन, आफ्नो गोजीले खान्छ। मैले पनि भाइहरूलाई त्यही भन्छु, म त अब मेरोमा त अब छैन भाइ पैसा, सक्दिनँ गर्नु भन्छ। अन्त आउँछ भने आऊ, हामी समाजलाई विकास समाज सुधारौँ, टकभरमा परिवर्तन ल्याउँ, गाउँमा राम्रो विकास बनाउँ होइन। जस्तो तपाईँले हेर्नुभयो भने हाम्रै फाटकभरमा खालिङदुरा हो मेरो गाउँ, त्यहाँ हेर्नुभयो भने कम्युनिटी हल छ त एउटा तपाईँको। अब त्यो कम्युनिटी हलको 25 लाख रुपियाँ स्याङ्सन भएको छ, च्यादर छ तपाईँको, मुनिपट्टि स्कुल छ, वरिपरि बारबेर केही छैन।
अच्छा अच्छा।
अब त्यो गाउँ कम्युनिटी हलमा कुनै मरक कार्य अथवा शुभ कार्य भयो भने त्यहाँनिर पहिला हामीले बाख्राको हुन्छ नि टोइलेट गोरु, त्यसलाई छोड्नुपर्छ बिहा जलाएर, त्यसपछि बाँस काट्नु पर्ने, छप्पर मात्रै टिङ्गिरहेको छ, लगाइरहेछ होइन।
अच्छा अच्छा।
अब 25 लाखको कम्युनिटी हल त्यस्तो कन्डिसनमा छ भनेपछि मेरै गाउँमा छ भने चाहिँ अरू गाउँतिर यसो घुम्दा त यसो सिङ्लामा गएको छु, शान्ति बस्तीमा, त्यहाँ पनि त्यस्तै देख्छु। त्यो त अलरेडी स्याङ्सन भइसकेको पैसाहरू हो नि त। त्यो चाहिँ अब प्रतिनिधिले जुन चाहिँ खान्छ नि, त्यो तपाईँको खानु चाहिँ म एकदमै बन्द गराउँछु।
अच्छा, यहाँनिर चाहिँ समष्टिभित्रै पनि भ्रष्टाचार प्रचुर मात्रामा छ।
त्यही कारण मैले डाइरेक्ट जनतासँगै एकदमै एकदमै प्रचुर मात्रामा छ हजुर।
अच्छा, यो चाहिँ तपाईँ भोलिको दिनमा सभासद भएर गएको खण्डमा त्यो भ्रष्टाचार चाहिँ रोक्नुहुन्छ?
अब भ्रष्टाचार पनि रोक्छु, प्लस तपाईँको जसले अब यो पैसा स्याङ्सन भइसकेको छ त्यो पनि म खोज्ने काम चाहिँ गर्छु म। किन भन्दाखेरि लिम्बू बस्तीमा हेऱ्यो भने तपाईँको
अच्छा अच्छा, पछिल्लो समयमा जे कार्यहरू अपुरा भएको छ त्यसलाई पनि खोज्नुहुन्छ।
त्यसलाई खोज्ने हजुर। किन भन्दाखेरि लिम्बू बस्तीमा हेऱ्यौँ भने तपाईँको 4-5 वटा सिमेन्टेड पोस्ट उठाएको छ कम्युनिटी हलको, अन्त बिल उयो भइसकेको छ तपाईँको, स्याङ्सन भइसकेको छ, पास भइसकेको छ
अच्छा, तपाईँ सभासद भएको खण्डमा मात्रै तपाईँले त्यो खोज्ने कार्य गर्नुहुन्छ, यदि तपाईँ हारेको खण्डमा तपाईँले कार्य गर्नुहुन्न?
हजुर। अब हारेको खण्डमा चाहिँ तपाईँ यस्तो हुन्छ, अब हारेको खण्डमा पनि मलाई अब
किनभने तपाईँलाई सहयात्री तपाईँको सपोर्टर त उत्तिकै रहन्छ नि।
सुन्नुहोस् न, मैले भने त अब यो त जनताले तपाईँले बुझ्नु पऱ्यो, जनताले अब उहाँको विचार यस्तो छ यस्तो छ, उहाँलाई हामीले उहाँले हाम्रो लागि यस्तो गर्नु हुँदैछ, जनताले पो यो बुझ्नु पऱ्यो त होइन। उहाँलाई भोट लगाएर चाहिँ उहाँले यो गरिदिनु हुँदो रहेछ। अब प्रेसमा बोल्नु भनेको तपाईँको सोच्नु चाहिँ अब यस्तो कुराहरू म त्यो जनतासँग कुरा गर्ने कुरा तपाईँलाई भन्दैछु होइन।
अच्छा
अब प्रेसमा पर्ने कुराहरू चाहिँ मैले चाहिँ किन भन्दैछु भन्दाखेरि जनताले यो कुरा चाहिँ मेसेज जाओस्, बुझोस्, को राम्रो को कालो को सेतो चिनोस् न त होइन।
अच्छा अच्छा।
तपाईँको पैसा मात्रै ठुलो होइन त समय जिन्दगीमा।
के लाग्छ यसपालि जनताले कालो सेतो छुटाउन सक्छ?
अब एकदमै यो त 100% छ देख्दैछु म त
यसपालि तपाईँ यो जिटिए चुनावमा गइराख्नु भएको छ है, विजय हुनेको कतिको आशा राख्नु भएको छ?
हजुर। मलाई अब विजय हुने चाहिँ म जुन जुन जग्गामा क्यानभेसिङ गरेँ त्यहाँबाट चाहिँ मलाई 80% चान्सेस छ हजुर।
अच्छा
जुन जुन जग्गामा क्यानभेसिङ गएको छुइनँ त्यहाँको मान्छेले, उहाँको मान्छेले पनि मलाई आउनुहोस् न, कहिले आउनुहुन्छ, हाम्रोतिर त आउनुहुन्न भन्ने चाहिँ मलाई फोन आइबस्छ।
अच्छा,
अब त्यहाँतिर चाहिँ म जानु भएको छैन होइन। अब यहाँ पनि जान्छु म, इलेक्सन अगाडि जान्छु, त्यस्तो छ मलाई पुरै पुरै।
भनेपछि तपाईँ विजय हुने आशा, किनभने अलिकति यहाँनिर शङ्का गर्ने ठाउँ कहाँ रह्यो भने तपाईँ म पार्टी पछिल्लो समय पार्टीहरूसँग लिप्त थिइनँ है, म एउटा बिजनेस व्यवसाय गर्ने मान्छे है, भनेपछि तपाईँलाई यो अलिकति यो जुन चाहिँ राजनीतिक टाढो बसिसकेपछि तपाईँलाई यो अलिकति यो घोलमेलमा आउनु अलिकति समय लाग्यो नि, लाग्छ नि है।
हजुर।
तर तपाईँ त्यो तपाईँभन्दा यहाँनिर यो समष्टिलाई लिएर 7जनाले तपाईँसँग 8जना यहाँनिर चुनावी मैदानमा उत्रेको छ, तपाईँलाई कन्टेस्ट गरिरहेको छ है, प्रतिद्वन्द्वी गरिरहेको छ। उहाँहरू यहाँनिर अघिदेखि नै यहाँनिर पार्टीसँग लिप्त, त्यति बेला अलिकति तपाईँलाई भोटको मार्जिनमा अलिकति असर पर्छ कि भन्ने।
अब अहिले चाहिँ अब असर त पर्छ होइन, कतिजना चाहिँ अब छ मभन्दा धेरै धेरै राम्रो मान्छे पनि उठ्नु भएको छ, तर उहाँले आफ्नो विचार पब्लिकसँग कस्तो राख्नु भएको छ होइन, त्यो उहाँले जान्दछ। तर अब मलाई चाहिँ मेरो आफ्नो, मलाई चाहिँ आफ्नो कन्फिडेन्टमा चाहिँ तपाईँको मैले पब्लिकसँग कस्तो खालको कुरा राखेको छु त्यो मैले सोचेको छु होइन, त्यो मैले मनमा लिएको छु।
अच्छा, तर पछिल्लो समयमा धेरै यस्ता चुनावको बजारमा चाहिँ नेताहरूले आएर धेरै आश्वासनहरू दिएको छन् है, दिएर तर पछि भनेको है यो आश्वासनदेखि ओझल भएको घटनाहरू पनि धेरै देखा परिरहेछ।
धेरै छ हजुर हजुर।
अन्त तपाईँलाई कुन आधारमा चाहिँ विश्वास गरौँ, किनभने तपाईँले अहिले आश्वासन मात्र दिँदै हुनुहुन्छ।
अब यस्तो चाहिँ कुरा, यो चाहिँ यस्तो माहौल बनाउने चाहिँ विगतका नेताहरू हो होइन। अब भने तपाईँलाई मैले अघि जुनै जोगिया पनि खाने चिरुवा भने त मैले धेरै सुनिसकेँ होइन।
हजुर।
अब त्यस्तो चाहिँ अब आउने 5 वर्षमा चाहिँ म त्यस्तो चाहिँ सुन्नु माग्दिनँ होइन। जसमा कि मेरो अब क्यानभेसिङ अब जहाँ जहाँ जान्छु म होइन, त्यति बेला समयमा चाहिँ मलाई मान्छेले यो गरिदिएको छ त्यो गरिदिएको छ भने उहाँलाई आफै नै यसलाई भोट हाल्नुपर्छ, उहाँलाई आफैलाई नै म उहाँलाई कन्सियस बनाएर छोड्छु नि त होइन। अब त्यतामा मेरो क्यानभेसिङ खर्च बाँच्यो, त्यो क्यानभेसिङ खर्च म कुनै समाजलाई दिउँ, कुनै बिमारीलाई दिउँ, त्यो सोच छ मेरो चाहिँ।
अच्छा, यो अहिले सोम तकभर समष्टिबाट तपाईँसँग प्रतिद्वन्द्वी दिने 7जना उम्मेदवारहरू खडा भइसकेको छ चुनावी मैदानमा है, यो चुनाव प्रचार प्रसारमा लागि परिरहेको छ।
7जना हजुर। सरी।
प्रतिद्वन्द्वी प्रतिस्पर्धाको रूपमा चुन्नुहुँदा कसलाई चुन्नुहुन्छ?
अब धेरै छन्। अब हाम्रो प्रजातान्त्रिक मोर्चाको आलोक कन्तमणि थुलुङजी हुनुहुन्छ होइन। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट निर्दलीय उम्मेदवार सुरज राई हुनुहुन्छ।
अच्छा अच्छा,
अनि हाम्रो यहाँ के सोमबाट तपाईँको जेकब थापाजी हुनुहुन्छ होइन। उहाँहरू पनि राम्रो मान्छेहरू हो, राम्रो क्यान्डिडेटहरू हो। अब मैले उहाँले चाहिँ अब पब्लिकसँग उहाँले पनि बातहरू गर्दैछ उहाँले पनि, तर योपालि चाहिँ एकदम कन्टेस्टिङै हुन्छ होला होइन। अब म पनि त्यस्तै छु होइन, अलिकति भारीमा
को चाहिँ तपाईँलाई योसँग चाहिँ भारी उयो प्रतिद्वन्द्वी चाहिँ लागिरहेछ?
अब भारी प्रतिद्वन्द्वी चाहिँ अब मिस्टर आलोकै छ होइन, आलोक कान्तमणि थुलुङज्यू छ, उहाँ पनि मेरो दाजु होइन।
आलोक कान्त।
उहाँ चाहिँ अलिकति लाग्छ मलाई, किनभने उहाँ चाहिँ अब हामीभन्दा धेरै, उहाँहरू त अब कलेज पढ्दादेखिको पोलिटिक्स गर्दै हामी देखेको नि त उहाँहरूलाई, गर्दै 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 आउनु भएको नेताहरू होइन। त्यसले गर्दा उहाँको नाम अब कसले चिन्दैन र उहाँलाई होइन।
अच्छा अच्छा अच्छा।
अब हामी त अब साधारण मान्छे हो, अब हामी त भर्खरै त तपाईँको यो अब भनेपछि त मैले फर्स्ट फर्स्ट फेस गर्दैछु यो तपाईँको यो क्यामेराहरू होइन।
हजुर हजुर।
त्यस्तो गर्नु साह्रो पर्छ उहाँहरूलाई त। अब मैले यो भन्दाखेरि मैले 10 वर्ष अगाडि त्यो के हुन्छ त्यो शब्दको त्योहरू उहाँहरूलाई थाहा छ नि त।
हजुर।
तर मलाई चाहिँ अब मेरो चाहिँ मनको कुरा तपाईँहरूलाई डाइरेक्ट गरिदिएको होइन।
अच्छा अच्छा,
तर मलाई चाहिँ अब अहिले मनमा मैले पब्लिक फेस गर्दा यो देखेँ त्यो देखेँ, उहाँलाई चाहिँ मेरो प्रतिद्वन्द्वी मतलब कन्टेस्टिङ क्यान्डिडेट लाग्छ, स्ट्रङ पोइन्ट लाग्छ उहाँलाई चाहिँ।
अलिकति स्ट्रङ लाग्छ। अच्छा, अन्तमा जाँदा जाँदै तपाईँ यो सोम तकभर समष्टि है बाट प्रतिद्वन्द्वी गर्दै हुनुहुन्छ है, यो चुनावी मैदानमा जाँदै हुनुहुन्छ, तपाईँ आम नागरिक जनसाधारणहरूले है तपाईँ के मेसेज गर्न चाहनुहुन्छ?
हजुर। म जनसाधारणलाई यति मेसेज गर्न चाहन्छु कि अब म भातकबर चेकपोस्ट निवासी राकेश थापा, हाम्रो पार्टी उम्मेदवार, तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले भोट हाल्दाखेरि एकदमै विचार गरेर हालिदिनुहोस्, पैसाको प्रलोभनमा नजानुहोस्, गाउँको समस्याहरू बुझ्नुहोस्। अब पैसा दिन्छ एकजनालाई 5000 पाउनु भयो भने 5 वर्षको लागि मात्र हुन्छ, पछि तपाईँको गाउँमा डेभलप त तपाईँले देखिहाल्नु भएको छ, केही हुँदैन होइन। अब म चाहिँ यस्तो काम गरौँ भन्दैछु कि 5 वर्षपछि चाहिँ तपाईँले नै मलाई खोज्दै आउने, भोट उठ्नुहोस्, भोट उठ्नुहोस्, भोट तपाईँलाई हामी भोट हाल्छौँ भन्ने म चाहिँ त्यस्तो सोचेको छु भन्ने तपाईँहरूलाई म बिन्ती गर्दछु।